नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईँहरूमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ एउटा बाउ र छोराको छ र त्यो गाउँमा चाहिँ एउटा घर थियो, जुन चाहिँ त्यो घरको जुन बुढी आमालाई चाहिँ बोक्सी भनेर चाहिँ आरोप लगाउँथे सबैजनाले। आरोपित आमा चाहिँ उहाँ बितेर गएपछि त्यो घरमा चाहिँ यस्तो तर्साउने कि त्यो घरको बाटो हिँड्दा पनि त्यो मान्छेको अगाडि बङ बङ ढुङ्गाले हान्ने, त्यस्तो गरेर तर्साउने घरमा चाहिँ त्यो बाउ र छोरा चाहिँ मामा घर, एउटा चाडबाडमा मामा घर, अब बाउ ससुराली छोरो मामा घर गएर चाहिँ फर्किने क्रममा चाहिँ अब यो नसाको सुरमा, एउटा रक्सीको सुरमा त्यो घरभित्र जुन त्यो तर्साउने घर एउटा भूत घर मानेर सबै गाउँलेले चाहिँ स्वीकारिसकेको थियो कि त्यो घर भूत घर हो भनेर स्वीकारिसकेको क्रममा चाहिँ त्यहाँ बाउ र छोरा चाहिँ त्यो घरभित्र त्यो राति किन छिरेर त्यो उनीहरू त्यो घरभित्र मामा घरबाट फर्किँदा त्यो घरभित्र छिरेपछि के के भयो, त्यो घरभित्र के के चाहिँ गरे त त्यो जुम्ली बुढीले भनेर त्यो एउटा उहाँको नाम चाहिँ कस्तो सबैजनाले चाहिँ जुम्ली बुढी जुम्ली बुढी भन्ने रहेछ। त्यो बुढीले चाहिँ के के गरे, त्यो बाउ छोरा के फर्के त, त्यो बाउ छोरा त्यो घरभित्रबाट जिउँदै फर्के अथवा त्यो घरभित्र केही भयो भनेर चाहिँ हामीलाई रामेछापबाट एउटा दाइले एउटा एकदमै उहाँले उहाँको जीवनमा भोगेको घटना चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नु होला। कमेन्ट जति सक्दो तपाईँहरूले चाहिँ जतिजनाले हेर्नुहुन्छ 100वटा भन्दा बेसी कमेन्ट कटाइदिनु होला भन्दै म तपाईँहरूलाई घटना स्टार्ट गर्न चाहेँ। उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्छु। यो घटना चाहिँ निकै पहिलेकै घटना हो होइन। के भएको थियो भने जस्तै यो माघे सङ्क्रान्तिको दिन थियो, हेर्नुहोस् है, माघे सङ्क्रान्तिको दिन थियो। मेरो जुन मम्मी चाहिँ अलिकति बिमारी बिमारी हुनुहुन्थ्यो है, मम्मी बिमारी बिमारी हुनुहुन्थ्यो। अनि मेरो बाबा मामा घरबाट चाहिँ हामीलाई माघे सङ्क्रान्तिमा आउनु भनेर निम्तो आएको थियो। निम्तो आएपछि त अब त्यो निम्तोको पालना त गर्नै पर्यो, जानै पर्यो मामा घर भनेर चाहिँ अब भन्यो। अनि अब मम्मी बिमारी भएपछि कस्तो भने बाबा र म त जानु पर्ने भयो है। जानुपर्ने भएपछि मलाई मामा घर जान एकदमै रहर लाग्ने, हेर्नुहोस् है, रहर लाग्ने भएपछि मैले बाबालाई कर गरेँ क्या, जाउँ न बाबा जाउँ मामा घर जाउँ भनेर कर गरेँ। ल ल जाला सब जाने तर म भनेर भन्यो। मेरो बाबाले भनेपछि रक्सी एक हप्ता जति नखाने, एक हप्ता पछि खाने, तर एक हप्ता खाएपछि एकदम टिल तालले खाने क्या, एकदम डोज ओभर डोज तरिकाले खाने है। अनि खाने भएपछि मलाई डर डर लागिरहेको थियो। अब मामाहरूको हजुरबा र बाबा मिलेपछि त आज त त्यहाँ घमासान हुनेवाला छ है। अनि मेरो बाबाको बानी फेरि राति कहीँ पनि नबस्ने, कसैको घरमा पनि नबस्ने, जति मातोस् जे गरोस् त्यो घुँडा टेकेर हुन्छ, लडेर हुन्छ, जसरी हुन्छ घरमै आउनुपर्ने, घरमै सुत्नुपर्ने है। कसैको घरमा बस भनेपछि नमान्ने मेरो बाबाको बानी। अनि भनेपछि मलाई अब अलिकति डर डर त थियो, बाबा मातेपछि पक्कै पनि आज घर आउँदैन है, घर आउँदैन, अब त्यहीँनिर मामा घर नै बस्छ त, अब अलिक धेरै मातिहाल्नुहुन्छ भन्ने जस्तो थियो। तर पनि अब मलाई एक मनले चाहिँ के थियो भने बाबा मातेपछि त झन् अर्को घरमा बस्दैन, राति कसै घरमा बस्दैन, राति 12 बजे भन्दैन कराउँदै घरमा आउनु फेरि हाम्रो बाबाको बानी फेरि रक्सी खाने आउने। अनि त्यो पछि हाम्रो घरभन्दा अलिकति पछाडिपट्टि एउटा खोल्चो थियो, त्यसको खोल्चोको नाम चाहिँ माने खोल्चो माने खोल्चो भन्थ्यो। त्यो खोल्चोमा आएपछि कराउन थाल्ने, जोसँग रिस उठ्या छ त्यसकै नाम लिने, फलाना त यस्तो, त ढिस्कान यस्तो भनेर कराउने है। कराएपछि जति बेला राति 12 1 बजोस् आएको ठ्याक्कै त्यो गाउँ सबैलाई थाहा हुने, त्यो जुन मेरो बाबा आएको ह्याबिट त्यति। फेरि एक हप्ता त्यति दिन कराएर आएपछि अनि त्यहाँ अब सम्झाउने, कसैको गाली गर्ने, मेरो ठुलोबाहरूले पनि गाली गर्नुहुन्थ्यो, यस्तो नगर त, यस्तो किन कराएर हिँड्छस् फलानु फलानु भन्दै नाम तोकेर भोलिदेखिको अरूलाई रिस उठ्ला, आएर पक्का हान्ला, के गर्ला, ठाउँको ठाउँ लाग्ला, मर्ला, झगडा पर्छ भोलि गएर भनेर सम्झाउने। फेरि एक हप्ता ट्याक्कै बन्द, एक हप्ता रक्सी भनेपछि छुँदा नि नछुने। घरमा भएको जाँड हुन्थ्यो हाम्रो घरमा, त्यो जाँड पनि नखाने। नखाइसकेपछि अनि त्यस्तो हुने। त्यो पछि मामा घर गइयो है, कर गऱ्यो अनि मामा घर गयो। गइसकेपछि मामा घरमा पुग्यो। पुगिसकेपछि अब ज्वाइँ साहब आएको, ज्वाइँ जस्तो मान्छे आएको, अब त्यहाँ मान मनिदो त मजाकै हुन्छ, त्यही माथि ज्वाइँलाई रक्सी भनेपछि हुरुक्कै अब रक्सी त त्यहाँ त अभियसली हो नि। मामा घरमा हाम्रो सानो पसल पनि थियो क्या मामा घरमा, जे होस् त्यहाँ रक्सी सक्सी पनि बेचिन्थ्यो होइन। त्यस्तो पसल पनि भए अब भएपछि त त्यहाँ अब के चाहियो, अरू त केही चाहिएन, अब मासु सासु त ल्याए भइहाल्छ चाडबाडमा। अनि भएपछि सक्क बस्यो, त्यो तरुल सरुल त्यो उहरू के के उसिने रहेछ त्योहरू खाएँ, मैले पनि खाएँ। म बजा अब सेल सेल चाहिँ मलाई एकदम मन पऱ्यो, हजुरआमाले त्यो दिनुभयो मैले खाएँ। अनि बाबा र हजुरबाबाट मस्त बसेर रक्सी खाछन्, गफ गरेका छन्, ज्वाइँ ससुराको त्यो भाषा।
दिउँसो 12 बजेबाट खान थाल्यो होला दुईजना ज्वाइँ ससुराले। राति ठ्याक्कै 11-12 बजीसम्म खाए है। खाइसकेपछि अब ससुरा बा म घर जानुपर्छ भनेर कुरा गरिरहनु भएको छ बाबा। अनि हजुरबा पनि माथिरहनु भएको छ, कहाँ हुन्छ ज्वाइँ साहब, तपाईँ आज यहीँ सुत्नुपर्छ, कहाँ घर जाने यति राति, यति यो बच्चो लिएर घर जान्छ, आज मेरो नाति यहीँ सुत्छ भन्छ हजुरबा मलाई है, मात्या छ हजुरआमाले। अनि हजुरआमाले त्यति राति पठाउनु छैन, मैले हजुरआमालाई नपठाउनु नपठाउनु भनिरहेको छु है सानो स्वरले। अनि हजुरआमाले पनि कहाँ जान्छ अब यति राति बच्चा लिएर, अब यत्रो जङ्गलको बाटो छ, त्यहीँ माथि अब त्यो भुतिया बाटोहरू त्यो डोबाटोहरू हुँदै जानुपर्छ, यो बच्चा लिएर राति हिँड्नु हुँदैन। होइन सासूआमा म जान्छु, जसरी हुन्छ, मेरो यसलाई कसैले छुन सक्दैन, मलाई एउटा राँको बनाइदिनुहोस् भन्यो। अनि भनिसकेपछि हजुरआमाले मान्नै भएन, अब जानु पर्दैन पर्दैन भन्नु भएको थियो। बाबा अति ढिपी गरेर ढिपी गरेर म जान्छु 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 भनेर त्यो केही सिप लागेन, हजुरबा र हजुरआमाको केही सिप लागेन। मैले पनि बाबा नजाउँ न नजाउँ भनेर झुन्ड्याएको छु क्या बाबालाई, रोएको छु म त, झुन्ड्याएको छु। तर पनि बाबाले मानेन। नमानिसकेपछि त अब आउनै पऱ्यो है, गर्ने के, अब बाउले भने मान्न परिहाल्यो भन्यो। अनि राँको बनाइदिनु भयो है, यत्रो राँको बालिदिनु भयो। राँको बालिदिइसकेपछि हिँड्यौँ बाउ छोरा। अब बाउ थिरिन सक्ने भएको छैन है। अब राँको बोकेको छु, म ठुलै थिएँ, त्यस्तै 12-13 वर्षको थिएँ जस्तो लागेर होइन, ठुलै थिएँ। राँको जलल्ल बाल्या, म राँको बोलेको छु, बाउ लन्ठङ लन्ठङ कुना छेउ कुना छेउ गर्दै हिँड्छ है। हे बाबा त अब यो लड्ने भयो, त्यहाँ भिर जस्तो नि छ, अलि दम्सिलो दम्सिलो, त्यहाँतिरबाट खस्यो भने के गर्ने राति हुँदो, वहीँ सुत्या भयो नि हुने भने जस्तो लाग्यो मलाई, डर डर लागिरहेको छ है। अब लागिहाल्छ, राति 12 बजे हिँडेको छौँ बाउ छोरा राँको बालेर, जल्ल राँको बाले। त्यो गाउँमा चरो मुसो केही गराउँदैन, पुरै सुनसान भई सबैजना सुतिसक्यो है। सुतिसकेपछि अब आयो, आइसकेपछि तपाईँको भराङ र तुरुङ धाराङ र तुरुङ वल्लो छेउ र पल्लो छेउ गरेको छ भयो, टक्क आयो। आइसकेपछि अब गाउँघरमा सबैले भनेर त्यो जुम्ली बुढीको घर तल चाहिँ त्यसरी तर्साउँछ, त्यो बाटो हिँड्दै मान्छेलाई ढुङ्गाले हान्छ भनेर सुनिरह मैले पनि सुन्दा, ल अब हामी त जानुपर्छ त्यही घरको बाटो है। ए बाबा बाउलाई अब नआउँ भने मानेन। मलाई त्यो घर आइपुग्न लागेपछि माथि डिलबाटै डर लाग्छ है, डर लाग्यो। ठ्याक्क डिलमा नि निस्किनु, बाउले के भनेर कराउनु थाल्यो भने जसलाई पनि कराउनु, रिस उठेपछि कराउने त्यो कुरा त अब गाउँमा ब्याक ब्याक त्यो हल्ला भयो, त्यो जुम्ली बुढीले तर्साउँछ त्यहाँ भनेपछि त्यो बुढी मरेको त्यस्तै 50-55 दिन भएको थियो होला है। अनि भनेपछि यो जुम्ली बुढीले किन तर्साउने, तर्साउँछ भने मलाई तर्सा, गाउँलेलाई किन तर्साउँछस्, मसँग आइज लड्न भनेर डिलबाट चिच्याउन थाल्यो है। त्यहाँतिर तलतिर घर भए मान्छेले पनि के सोध्छ भनेर जस्तो लाग्यो। म चुप लाग्नु न चुप लाग्नु नकराउनु भनिरहेको छु, हातमा समातिरहेको छु, राँको भनिरहेको छु, त चुप लाग, आज यो जुम्ली बुढीको घरभित्र पसेर म यो बुढीलाई लगाड्छु, यो बुढी भूत भएर यहाँ बसेर यो गाउँले सबैले तर्साइरहेछ भनेर चाहिँ मात्या चाहिँ पटाकेले। ए बाबा आफै थिरिन सक्नु छैन, अब त्यो घरभित्र छिर्छु भन्छ। ए बाबा मलाई त डर लाग्यो है। त्यसपछि अब बाउको कुरा सुनेर डर लाग्यो भनौँ न, अब घरभित्र छिर्यो भने त छिरिगयो है। अब त्यो जुम्ली बुढीको घरमा अब त्यही माथि तर्साउँछ भनेर अब गाउँभरि हल्ला छ, त्यस्तो डर लागिरहेछ, त्यो बाटो हिँड्न डर लाग्थ्यो मलाई, दिउँसो हिँड्न डर लाग्थ्यो। अब बाउ त अब त्यही घरभित्र छिर्छु भन्छ है। अनि भनेपछि आएँ, ओह्रालो थियो त्यो, ठ्याक्क जुम्ली बुढीको घर अगाडि आएपछि ठ्याक्कै रोकिहाल्यो बाउ है। अब पक्कै छिर्छ यो माथिया सुरमा छिर्छ भने जस्तो भयो। घरमा त्यो घरमा मान्छे अब कोही पनि नभएको, त्यो झारसार उम्रेर कस्तो भइसकेको थियो। ए बाबा राति 12 बजे 12:30 भइसकेको छ होला, त्यति बेर त्यो घरभित्र छिर्छु भन्छ बाउ। म रोया छु, एउटा हातमा समाजु, बाउ नछिर्नु न नछिर्नु भनेको छ। त केही हुँदैन, हेर तेरो बाउ छ, नडरा भन्यो। बाउ मात्या छ फिटन, किन नडराउनु अब है, थरथर थरथर काम छुटिसक्यो, अब त्यो घरभित्र कसरी छिर्ने, म बाहिरै बस्छु अब भने पनि त, बाहिरै बसे पनि त डर त भइहाल्छ। अनि नभन्दा बाउ ठ्याक्क आँगनमा, जुम्ली बुढीको आँगन, घरको आँगनमा पाइला टेक्यो।
पाइला टेक्यो। म नि बाउ सँगसँगै त हिँड्नु पऱ्यो, अब राति म एक्लै घर जान पनि सक्दिनँ, अब बाउले जे गर्छ गर्छ, अब के भन्ने त अब है, मान्दैन टेर्दैन, अब आफू सानो छ चुप्लाक चुप्लाक भनिरहेछ भनेपछि अब त्यो जुम्ली बुढीले गाउँले सबैलाई तर्साएर अब बाउले ठिक पार्ने रे मेरो बाउले। अब भयो त सकिन्छ, जाँडसँग सकिन्छ, सकिँदैन। ठ्याक्क आँगनमा मात्र प्रवेश गरेको थियो, झ्याप्प राँको निमायो। केले निमायो त्यति बेर बतास हुरी केही पनि चलेको छैन न, झ्याप्पै राँको निमायो क्या। त्यो जुन आँगनमा टेकेको छु झ्याप्प आँगन निमायो, रातो अँध्यारो भयो, राँको निम्यो, राँको यस्तो यस्तो हल्लाउँछु बल्दैन। त्यो हावा बतास हुरी केही पनि चलेको छैन। मलाई ढुक्क डर भयो, जिरिङ्ग आङ फुल्यो। राँको निमेपछि त अब केही पनि देख्दैन। त्यहाँ केही आएको जस्तो साराङ के साराङ श्रिङ साराङ श्रिङ साराङ श्रिङ गरिसक्यो क्या त्यहाँनिर, त्यहाँ त्यो आवाज दिन सुरु भइसक्यो। त्यो आँगनमा मात्रै टेकेको छ। अब उसको त्यो माथि त्यो घरभित्र छिर्नु त परै जाओस्। अनि बाउ त्यति गर्दा नि लटर मैले छिर्छु घरभित्र जाने, ल आइज कान्छा आइज त भनेको छ, राँको हल्ला यो निमे यो हल्ला बल्छ भनेको छ, मात्या चाहिँ फिट्टन भएको छ। अनि म हल्लाउँछु बल्दैन, हल्लाउँछु बल्दैन। मलाई कता कता कताबाट के के त्यो साराङ र सिरिङ साराङ र सिरिङ गरेर केही चिज चाहिँ हाम्रो नजिक आउँदैछ भने जस्तो मलाई फिल भइसक्यो। डर लागिसक्यो मलाई, थर्र काम छुटिसक्यो। अब गर्ने के उपाय छैन मसँग त, अब के थाहा छैन। बाउ मात्या छ हेर, अब जुम्ली बुढीको घरभित्र छिर्ने भनिरहेको छ अझ। ए बाबा त्यहाँ त अब मान्छे मरिसक्यो, त्यो मान्छे त्यो जुन भन्ने घरको मान्छे मरिसक्यो, त्यो घरमा त तर्साउँछ, दिउँसै तर्साउँछ त्यो बाटो हिँड्दा। त्यसपछि बाउ अब छिर्ने क्रममा छ है। अब मलाई पनि डर डर लागेको छ, त्यो राँको यस्तो हल्लाउँदा नि बल्दैन, बाउ त अब त्यो घरभित्र छिर्छ भने जस्तो भइसक्यो। अब गर्ने के, केही उपाय छैन मसँग। अनि त्यसपछि अब बाउ नभन्दै घडाप्प ढोका खचाड्यो है, थर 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 काम जान्छ सरङ, त्यहाँ केही आइरहेछ, पक्कै पनि आइरहेछ त्यहाँनिर, त्यो मेरो नजिक नै आइरहेछ भने जस्तो फिल भइसक्यो मलाई। साराक्श्री के आयो, जिरिङ्ग जिउ फुल्यो मलाई त्यो घरभित्र छिर्दै। ल कान्छा तँ यो हल्ला, त्यो राँको हल्ला भनिरहेछ बाउले। भनेपछि डर डक टक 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 मुटुले ठाउँ छोडेछ भनौँ न, एउटा किसिमको डर लागेछ। बाउ ढोका ढ्याङ्ग खोलेर छिर्यो भित्र है। ढोकाभित्र छिर्नु पनि त्यो भनौँ न त्यो दिदीको अब घरमा त्यो अब केही त्यति बेर के भनौँ त्यो मोही पार्ने हुन्छ एउटा, त्यो मदनी हो कि समथिङ के हुन्छ क्या, त्यो मोही पार्ने ग्राङ ग्राङ गर्ने त्यस्तोहरू झुन्डाएको रहेछ क्या त्यो घरमा। उहाँको घरमा फेरि बुढी मान्छे त्यस्तै भयो भने कहिले पनि गाई दुना नटुट्ने। अनि त्यो रहेछ सरङ त्यो हामी ढोका खोलेको हावाले हो कि केले हो कि त्यो कलडङ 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 हल्लिन थाल्यो है। मैले त्यस्तो सिन त एउटा फिल्मतिर मात्रै देखेको थिएँ क्या, किनिङ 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 हल्लिन थाल्यो, घरभित्र छिराएको छ। त्यो राँकोको अलिअलि रचाइ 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 पारेको छ। अनि अब त्यो राँको बल्नेवाला छैन, त्यो अलिअलि भएको आगो पनि त्यो राँकोमा निमिसक्यो हो। निमिसक्यो भनेपछि अब के गर्ने, त्यहाँ त अन्धकार छ, भित्र अन्धकार छ। अनि भइसकेपछि जुन हाम्रो बाउसँगै भनौँ एउटा लाइट थियो क्या, टर्च लाइट थियो। अनि त्यो बाउले त्यो टर्च बाल्यो है, माथि बेला भए पनि त्यो टर्च बाल्यो, सानो थियो त्यो, एकचोटि आएको थियो नि लाइटरमै बत्ती बल्ने लाइटर क्या, त्यो पिल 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 बल्थ्यो नि लाइटरको पिनमा त्यो बत्ती बल्ने, त्यो लाइटर ग्यास चाहिँ सकिसक्यो, त्यो टर्च चाहिँ बल्थ्यो त्यो लाइटको होइन। अनि त्यो लाइट पिल्ल बाल्यो। बालिसकेपछि तपाईँको हामी त्यो घरभित्र त्यो तल छिरीमै छौँ, माथि चोटामा त गाई छैनौँ होइन, गाई छैन। अनि को क्या यहाँ त तर्साउने त बुढीलाई भन्ने त्यो अब पर्न चाहिँ उहाँको दिदी दिदी पर्थ्यो अरे, तर हाम्रो बाबाले चाहिँ जहिले पनि हेपेर बोल्थ्यो क्या त्यो दिदीलाई, दिदी तँ तँ भन्ने, त्यो दिदीले पनि तँलाई मुर्दा कति रक्सी खान्छस् भन्ने सुने त्यो अब बाँच्दाखेरि त्यस्तो भने। अनि कराउनु थाल्यो हाँडाङ हुनु त्यहाँ भएको त्यो भाँडाकुँडाहरू अब कसैले नलगेको, किनभने त्यो घरको दिदी त्यो जुम्ली, अब नामै त जुम्ली बुढी जुम्ली बुढी भन्ने सबैले त्यो घरको दिदीलाई बोक्सी लाग्दै अब त्यो घरमा त्यो घरको ल्यायो भने त झन् के हुन्छ कस्तो हुन्छ, अनि यसले त बिर पनि पाल्छ, बिरहरू पनि खेलाउँछ भनेर त्यो गाउँभरि त्यस्तो हल्ला चाहिँ फिजारिरहेको थियो होइन। अनि डर डर लाग्यो, त्यो बाउ त्यसरी कराउँदैछ मातेको, ढ्राम्म ढोका थुन्यो, आफसे आफ त्यो घरको ढोका थुन्यो क्या, द्रिङ्ग भयो। मैले त बाबा ऊ ढोका थुन्यो कसले भनेर भने त्यो हावाले हो, यो मरेर गइसक्यो बुढी आउँछ यहाँ मान्छे, यो गाउँले यो त्यसै पाखाले यो भूत आयो नि, यो भूत छ त यहाँ, ल हेर त भूत छ भन्छन्, यहाँनिर फ्याना गरिरहेछन्। ल ढोका थुनिसक्यो त्यहाँ, मैले थाहा पाइसकेको छु त्यहाँ केही साराङ सिङ साराङ सिङ गरेर केही नजिक आउँदैछ, त्यहाँ केही चिज चाहिँ आउँदैछ, पक्कै पनि शक्ति छ त्यो घरमा केही न केही भने जस्तो मेरो रौँहरू ठट्टरबाट टाउको फुलेर यत्रो भइसक्यो, जिरिङ जिरिङ्ग भइसकेको छ त्यहाँ 100% अब केही न केही आउँछ यहाँ, केही न केहीले चाहिँ अब हामीलाई खान्छ भन्ने जस्तो मलाई लागिरहेछ। बाउ टेर्दैन, जाउँ भने है, निस्क्यौँ न बाउ निस्क्यौँ भन्दा बाउले टेर्दैन। ए बाबा अब यहाँ राखो पनि बल्दैन बाबा, जाउँ निस्क्यौँ, अब भोलि आउँला बरु, भोलि दिनभरि बाउ छोडा भएर यो घर हेर्ने, यो घरमा के के छ सब लगाड्ने भनेर भन्छु क्या म, होइन आजै लगाउनुपर्छ यो राति भनेर बाउ भएको छ। ढोका थुन्यो, ढोका थुनेपछि बाउ कराउँदै थियो, केही चिजले हान्यो क्या, माथिबाट हान्यो, त्यो के चिज आयो थाहा छैन, भस्स धुलो उडे जस्तो बाउ पिल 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 बाल्दैछ, ब्राङ्गै हान्यो क्या केही चिजले, त्यो माथिबाट झटाएर हान्यो। हानिसकेपछि बाउको बोली बन्द, चापचुप भयो हाम्रो बाउ, डरले क्या, डर लागेको छ है बुढालाई, त्यति बेर चाहिँ डर लागेको छ क्या, च्याम्म हान्यो, बाउ पनि तर्स्या जस्तो लाग्यो मलाई। ए हानिसकेपछि अनि ऊ देख्नुभयो त अब यहाँ के हुन्छ, अब यस्तो हुन्छ भने भयो पक्का के छ त भनेपछि बाउलाई एक स्टेप रक्सीले छोडेछ त्यति बेर, त्यस्तो आवाजले हाने क्या, ज्याम्मै हाने। मेरो त सातो गइहाल्यो, म त अलरेडी नै त्यहाँ डराइसकेको थिएँ, थरथर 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 काम छुटिसकेको थिएँ। अब त्यो चिजले हानेपछि बाउको पनि सातो उठ्यो है उठ्न चाहिँ। अब बाउले देख्छ भने जस्तो लागिरहेछ मनमा नै। अनि त्यहाँबाट अब बाउ त अब चोटा जानुपर्छ, यो केले हान्यो मलाई झटारो, यसले मसँग खेल्छ यो भन्यो। बाउको स्वर अलिकति मलिलो चाहिँ भयो, तर नि चोटामा जान्छ जबर जित्ता छ बाउ, अब अझ रक्सीले त छोडेको छैन, यही अलिकति मात्रै छोडे जस्तो लाग्यो मलाई, एक झट्का चाहिँ पऱ्यो। अनि भएपछि बाउ भर्याङबाट टक्क उक्लिन मात्रै एक खुर्किलो मात्रै उक्लिया जस्तो गरेको थियो होइन, उक्लिया जस्तो बाउलाई भनौँ न, एक खुर्किलो मात्रै त्यो भर्याङको टक्क उक्लिया जस्तो गरेको थियो, सटटटटटट तान्यो माथि चोटामा। केले तान्यो, के चिज तान्यो थाहा छैन, त्यो केही चिज ठुलै चिज अब यो बोराहरू केही चिज चाहिँ त्यो राखिरहेछ घरमा, र त्यो चिजलाई चाहिँ घसङ घसङ घिसाड्या जसरी तान्यो हो, सर्र तान्यो, बाउ डढा। अब चाहिँ बाउ डढा है भने जस्तो लाग्यो मलाई। म राँको हल्लाइरहेको छु, त्यो आगो भयो भने आउँदैन कि भनेर त्यो राँको यहाँनिर फ्याने गरेर चाहिँ राँको बल्दैन, झन् झन् निमिसकेर आएको है। अब के गर्ने, बाउ पिल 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 बाल्छ, को छ है यो चोटामा भन्यो, ल आइज त मेरो पछि पछि आइज भन्यो। बाउ उक्ल्यो, चोटामा उक्ल्यो, ल अब सकायो, अब खत्तम बनायो भने भयो। अब यो चोटामा घसङसङ तानिरहेछ, के चिजले त तानिरहेछ है, डर ढुक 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 भएको छ। अब बाउ चोटामा उक्लिहाल्यो, अब म त बाउको पछि अब छिनीमा बस्यो भने त म एक्लैलाई त झन् खाइहाल्छ भने जस्तो भएको छ मलाई, सोच त त्यस्तो भएको छ। अब उक्लिनु त पऱ्यो, म जसरी हुन्छ माथि त उक्लिनु पऱ्यो भनेर म नि उक्लेँ, बाउ सँगसँगै उक्लेँ। उक्लेर हेर्दा त्यहाँ केही चिज घिसारे ओर्या छैन है, उ गरे त्यो छैन। नभइसकेपछि एउटा माटाको घैँटो, यत्रो घैँटो रहेछ क्या, ठुलो घैँटो, त्यहाँनिर अब जाँड राख्थ्यो अथवा के राख्थ्यो बाउलाई थाहा छैन है। अनि नराखिसकेपछि त्यो मलाई थाहा छैन, बाउलाई भने चाहिँ सर मलाई थाहा छैन। अनि त्यो घैँटो त लिन्टिङ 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 आफै हल्लिन थाल्यो, त्यो घैँटो हल्लिरहेछ माथि। अनि मैले बाउलाई हातमा च्याप्पै समातेँ, बाउ त अझ त्यहाँनिर अब गान्द्राङ्ग गुन्द्रुङ गरिरहेछ, बाउ बोल्न चाहिँ बन्द गरे, बोल्न कराउनु बन्द गऱ्यो, बाउलाई पनि डर लागिसकेको छ। अब त्यो घरभित्र छिरिहाल्यो राति भने जस्तो भएको छ, बाउलाई त्यो रक्सीले छोड्दैछ। अनि लिन्टिङ लिन्टिङ हल्यो, मैले बाउको हात च्याप्पै समातेँ, त मैले हात समात्दा बाउ तरङ्ग भयो क्या, त्यस्तो आँट गरेर छिर्या मान्छे अब तरङ्ग तर्सिन थाल्यो भनेपछि त्यहाँ त अब बाउ पनि डरायो भन्ने जो लाग्यो मलाई, अब निस्किन्छ है बाउ भनेर हातमा समातेँ, बाउ ऊ त्यो घ्याम्पो हेर्नु त कस्तो हल्लिरहेछ भने बाउले ठ्याक्क हेऱ्यो, बाउ नि तर्स्यो है, लिन्टिङ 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 हल्लिरहेछ घ्याम्पो मस्त। त्यसपछि बाउले पख है त यो घ्याम्पोलाई गएर समातौँ, यो घ्याम्पोभित्र के छ हेर्नुपर्छ भनेर भने बाउले। मेरो सातो लक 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 खुट्टा काम्यो क्या बाउले। त्यसो भनेपछि त्यस्तो हल्लिरहेछ, त्यो केही न केही भूतले नै हल्लाएको हो भने जस्तो लागिरहेछ मलाई। बाउ गएर त समातौँ, त्यहाँ के छ हेरौँ भन्छ भनेपछि बाउ गयो, नभन्दा अगाडि बढ्यो क्या बाउ बढ्यो। अनि म नि बाउको सँगसँगै गएँ, बाउले च्याप समातेपछि त्यो घ्याम्पो हल्लिन रोक्यो है, रोकिन रोक्यो। अनि त्यो घ्याम्पोलाई एउटा कचौरा जस्तो त्यो बोरको सिल्भरको कचौराले चप्प छोप्या रहेछ। अनि त्यो बाउले टक्क हेऱ्यो, घ्याम्पोमा त त्यो यस्तो दामी छिप्पिएको जाँड भनौँ, यस्तो दामी बास्ना आउने क्या, मकमक मकमक बास्ना आउने तालले यस्तो छिप्पिएको जाँड हेर्नुहोस् है, जाँड एकदम छिप्पिएको। छिप्पिसकेपछि अनि बाउले के भन्छ नि, ओहो यहाँ हेर त ल, गह्रो छिप्पिया जाँड रहेछ भनेर भन्यो बाउले। हे भगवान्, अब बाउले त्यो खान्छ, मलाई अब 100% यसले छान्छ, अब खान्छ भने जस्तो लाग्यो। अनि बाउ के भन्छ, यो जाँड लिएर जाउँ, यत्रो आधी घ्याम्पै छ, घ्याम्पै बोकेर जाउँ केटा, हेर के हुन्छ त, मान्छे मरेर गयो नि यो जाँड त कहाँ हुन्छ त, ठिक भइहाल्छ नि भनेर भन्यो। अब कहाँ जाने, अब राति बाउ खुट्टा थिर्नु सक्ने भएको छैन, अब त्यत्रो घ्याम्पोको जाँड मैले बोक्नु सक्दैन, अब यो कसरी बोकेर लान्छ, त्यो त नलाने भयो, बरु खाने भयो यहीँ खाऊ तिमी, म यो टच देखाउँछु, तिमी छानेर खाऊ भनेर भने क्या मैले, खाऊ भनेर भने। अब त्यत्रो मान्छे मरेर जाँदा उ गर्दा नि त्यो जाँड किन नफाल्दै होला है मान्छेहरूले, त्यो लाग्यो मलाई। उसको आफन्तहरूले फाल्नुपर्ने हो, फालेन, आफन्तहरू पनि नभए जुठो त नबारे अरे उसको त्यो जुठो सुठो नबारे, मान्छेहरू सबै मिलेर लगायो संस्कार्यो, त्यही गर्यो, अरू जस्ता तस्तै त्यो जुठो पिण्डा केही पनि नगरे क्या त्यो मान्छेहरू, उसको आफन्तहरू पनि नआरे। अनि एउटा कहाँनिर भनौँ झर्केलो छोडी हो कि को थियो अरे, तर ऊ पनि आएन, खबर नपुगेर हो कि के नगरेर। अनि मलाई लाग्यो उसको आफन्तहरू होला, आएर हेर्नु घरमा फाल्नु भने। त्यो घर वरिपरि फेरि जग्गा टन्नै टन्नै छ क्या, जग्गाहरू पनि, जग्गा जमिन पनि। अब त्यो कसले खाने के गर्ने, अब त्यो त्यत्तिकै सरकारी हुन्छ जस्तो लाग्ने। अनि बाउलाई मैले त्यसो भने है, अब जाँड खाने भए खाऊ बाउ, नभए यो बोकेर लान्छ म सक्दिनँ कि तपाईँले लानु पऱ्यो भनेर भने। फेरि अब त्यस्तो भुतिया ठाउँको त्यो जाँड बोकेर हिँड्नु पनि त राम्रो होइन नि त, त्यो जाँड सँगसँगै भूत आयो भने के गर्ने है। अनि बाउले अब केमा छान्ने त भन्छ बाउ त अझ, ल बाउ भाँडो खोज्न थाल्यो। अनि नभन्दै यतापट्टि त्यो प्लास्टिकको जग रहेछ क्या, प्लास्टिकको जग भने त्यो धुलै धुलो भएछ। अनि अब पानी कहिलेदेखि ल्यायो त्यो पानी, अब तल छिडीमा है घाग्रीमा पानी, अनि त्यो पानी लिन झऱ्यो बाउ है। म त्यही बाउले के सोच्यो भने अब म त अब जाँड छानेर खान्छु, अब त्यस्तो भुतिया घरमा त्यस्तो अब सबैले एउटा नराम्रो भन्ने, अब त्यहाँ भूतहरू आइरहेछ भनेर भन्नेको घरमा बाउ राति हुँदो त्यो भूतको डर त कता कता, अब जाँड छान्छु भनेर पानी लिने तल ओर्ले है। म थरथर थरथर काम गरेको छु, नभन्दा बाउले तलबाट त्यो कहिलेदेखिको पानी ल्याएर राखे होइन, त्यो अब 2 महिना 3 महिना, 2 महिना अलिक भएको थिएन होला त्यो पानीले, अब भनेपछि त्यो 50 दिन भनेपछि त्यस्तै 2 साढे 2 महिनै भएको थियो होला नि पानी बिमारी सिमारी भर्दा जस्तो लाग्यो मलाई। त्यो पानी बोकेर आयो बाउ, माथि आयो है, बाउ माथि आयो। बाउ माथि आइसकेपछि अब त्यो जगमा त्यो जाँड खनायो, क्याम्पोले घर खनायो। अनि अब फिर्के सिर्के छैन, त्यो उसले नै भनौँ त्यो मैले ल्याएको सिटाको बालेको थियो क्या राँगो, त्यो ले एउटा छेस्का भन्यो, त्यो छेस्काले हुँडाल्न थाल्यो बाउ। यो अब त्यो बाउलाई किनभने त्यो छोडिसकेको थियो क्या, पक्कै पनि त्यो रक्सीले छोडेर त्यो घाँटी सुक्यो होला, त्यो रक्सी धेरै खायो नि त। अनि त्यो भएर त्यो जाँड मिसाउनुला, अब जाँड मिसाएपछि त अब पक्कै पनि यो जुध्यो भने त भमिट समिट हुन्छ भने जस्तो लागिरहेछ मलाई। अब बाउले त खाइहाल्छ, 100% त्यो खान्छ अब भन्ने सोच भयो। अनि भइसकेपछि हुराल्यो, बाउले हुराल्यो, बाउ त्यो जाँड हुराल्दै थियो होइन, हुराल्दै थियो, तपाईँको कसैले केही झटारो हाने जस्तो क्या, ब्राङ्ग झटारो हान्यो। त्यो दाउरा भनौँ न, बुइकलमा राखेको थियो के अरे दाउरा, त्यो बुइकलबाटै खसाल्यो भनौँ, द्राम्म झटारो हान्यो ठ्याक्कै। त्यो बाउले जाँड छानेर उगर्ने ठाउँमा आइपुग्यो। म तरङ्ग तर्सेँ, केही न केहीले झटारो हान्यो, पक्कै यहाँनिर केही न केही छ भन्ने जस्तो भयो। भइसकेपछि तल छिडीबाट है, छिडीबाट आवाज आयो तल छिडीबाट, बाउ जाँड छान्दैछ, तलबाट त्यस्तो आवाज गर्न थाल्यो। त्यो बुढी त्यो बिमारी थियो होला सायद होइन, त्यो बिमारी हुँदा के हुन्छ भनेर त्यो अनि आ गर्ने होला त्यस्तै तालको। ल अब त्यो जुन हाम्रो त्यो बित्नु भएको दिदी, बुढी दिदी नै त्यहाँ छ जस्तो फिल गरायो। गराइसकेपछि थर्र काम छुट्यो, के हो केटा के हो भन्यो। बाउको पनि स्वर बसिया छ त्यति बेर त।
डर लागिसकेको छ बाउलाई पनि, मलाई थाहा छ होइन। अनि मलाई नि एकदम डर लागिसक्यो, थरथर थरथर कामै छुटिसक्यो। अनि बाउले त्यसो भन्नाले खोइ के हो के हो तल भनेर भन्यो। भनिसकेपछि अनि बाउले हतार हतार त्यो जग उ गरेर त्यो कचौरो त्यो छोपेकै कचौरोमा पानी हालेर, बेसी भयो पानी हालेर त्यो पानी स्वात्त त्यहीँनिर फालिदिएर अब त्यहाँ त केही नभए माटोको घर, त्यो पानी सोचिहाल्छ भनेर अनि बाउले त्यो जाँड हालेर खाए है, तुन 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 खाए। त्यो गरेर त्यो डुलिरहेको थियो, त्यो एक बन्द भयो क्या, त्यो आवाज आउनु बन्द भयो तलबाट। त्यसपछि अब जानुपर्छ भनेर बाउ जरक्क उठाइदियो। त्यो घ्याम्पो न मैले छोएको छु न बाउले छोएको छ है, छोएको छैन। त्यो जाँड एक कचौरो मात्रै खाएर अब जाने भनेर बाउ जुरुक्क उठाइदियो, राम्म लडायो त्यो घ्याम्पो लडायो क्या। त्यो पक्कै त्यो बुढीले नै हो भने जस्तो लाग्यो। त्यो घ्याम्पो घडाम्मै लडायो, लडाइसकेपछि त तपाईँको घ्याम्पो प्लाट्टै फुट्यो हो। त्यो जाँड छरपष्ट भयो त्यहाँ है। जाँड भन्नुपर्दाखेरि त्यहाँनिर त्यो जाँड बास्न चाहिँ त्यस्तो डेन्जर थियो, छिप्पिएर त्यो जाँडमै हुने एउटा किरा हुन्छ क्या यत्रो यत्रो, त्यस्तो किरा भइसकेको रहेछ क्या। आमा जाँड लटपट्ट पोख्यो, बाउले त्यही जाँड खाइसे है। मलाई त त्यो वाक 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 जस्तो मलाई त्यो घिन लाग्यो त्यो किराहरू देखेर, यत्रो यत्रो फुलेर बसिसकेको किराहरू है। त्यो जाँडभित्रै पाउँछ क्या एउटा किरा, कतिलाई थाहा होला तपाईँहरूलाई। त्यो किरालाई छ्यास्स गरेर त्यो किराभित्रको त्यो रस पनि खान्छ मान्छेहरूले चाहिँ, त्यसरी खान्छ है। अनि त्यो चाहिँ एकदम झन् डेन्जर रे भन्छन् गाउँतिर। अनि त्यस्तो भयो। त्यसो भएपछि अब केले फुटाल्यो यो घ्याम्पो भने जस्तो लाग्यो। त्यो माटा घ्याम्पो त्यत्रो टाइम 2-3 महिना भइसक्यो त्यो जाँड बसेको, अझ त्यो 2-3 महिनाभन्दा बेसी नै भयो होला, त्यही भएर फुट्यो भन्ने जस्तो सोचेँ मैले, अरू कुरा सोचेन। अब त्यो भूत पनि त छ त्यो घरमा पक्कै भने जस्तो लाग्यो। त्यसपछि झऱ्यौँ क्या बाउ छोरा तल सिँढीमा झऱ्यौँ। झरिसकेपछि त्यो हुँ हुँ गरेर यताउता टर्च बालेर बाउले हेऱ्यो, केही पनि छैन है, केही पनि छैन। अब जाने, अब यो बुढीले उ गर्छ, अब हामी जानुपर्छ, बाउ छोरा घर जानुपर्छ भनेर बाउले भन्यो। भनिसकेपछि अब हुन्छ भनेर सोचेँ है म, अब ल जाउँ जाउँ भने, म अब कति बेर निस्केला भने जस्तो भएको छ। अनि बाउलाई ल जाउँ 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 भनेर भने। भनिसकेपछि बाउ ढोका खोल्न मात्रै लागेको थियो होइन, त्यो ढोका ढम्म ढप्काएको थियो नि त त्यो उसले। अनि ढोका यस्तो ढोका खोल्न मात्रै लागेको थियो, भूत त बाबा उता हुतुर्यो क्या। मैले सोचेँ मातेर हुतुर्यो है, त्यो ढोका खोल्न लाग्दाखेरि बाबालाई स्वात्तै हुत्तायो क्या, उता हुत्तायो। मैले चाहिँ अब सोचेँ बाबा हुत्यो यो मातेरै हो भने थिरिन सक्ने छैन भने, तर त्यति बेर बाउको आवाजले चाहिँ त्यो ऊ भइसकेको छ क्या, नमातेको जस्तो फिल गराइसकेको छ। अनि हुत्यो, हुत्तिसकेपछि अन्त मैले के भयो तपाईँलाई भनेर भन्छ चाहिँ, खोइ मलाई केले घचार्यो, तैँले घचार्यो क्या हो केटा भन्यो। मैले त बाउलाई छोएँ नि छैन, बाउलाई फुत्तै घचार्यो, केले घचार्यो है, अचम्म लाग्यो मलाई। अनि मलाई अब जिरिङ्ग भइसकेको छ, अब त्यो राँकोसाँको बोलायो नि त्यो। अनि बाउसँग सलाई छ कि सलाई पार्नु नि, राँको बाल्नु, बाटो त देख्दैन भनेर भने। अनि यहाँ होला भन्यो, बाउले इस्टकोट लाउँथ्यो, हाफवाला इस्टकोट, त्यो इस्टकोटको खल्तीमा नभन्दै सलाई रहेछ। अनि त्यो सलाई पार्न खोजेँ, पर्दैन, सलाई पर्दै पर्दैन। अनि सलाई परेन भन्यो। अनि उयो अगेनामै राख त, यहीँ आगो बालिदिउँ अलिकति भनेर भन्यो बाउले। अनि त्यो बाउलाई घचारेछ क्या त्यो उसले, अब बाउलाई पनि डर लागिसके। अनि त्यसपछि त्यो अगेनामै ठसास ठुसुस पाऱ्यो, हुर्रो गऱ्यो, उ गऱ्यो। अन्त अलिअलि आगो बाँकी नै थियो रहेछ क्या त्यो राँकोमा। अनि नहुँदै त्यो आगैमा चाहिँ त्यो अलिअलि बाँकी आगैमा त्यो सलाइको काँटी टक्क झोसेपछि झर्र बल्यो है सलाई काँटी। अब त्यो पत्थरबाट चाहिँ बलेन, सायद ओछ्या थियो होला कि होइन, झर्र आगो बल्यो। बलेपछि त्यो राँको सल्कायो, राँको जललल सल्कायो। सल्काइसकेपछि अलिकति मलाई चाहिँ अलिकति हो कि हो कि हो कि भने जस्तो डर कम भयो क्या, कम भयो। अब घर जाउँ बाबा, घर जाउँ मैले भने क्या, अब छिटो जाउँ घर, घरै गयो भने आनन्द हुन्छ, यहाँनिर त अब के बस्यो भने केही न केही त हुन्छ भने जस्तो मलाई लागिरहेछ। अब बाउले मरिगयो मान्ने होइन घर जान, नमाने पनि लान्छु, अब बाउलाई जसरी हुन्छ घर लानै पर्छ भनेर मैले सोचेँ। अनि बाउलाई यसो घचार्दै गरेँ, ढोका म आफैले खोलेँ, राँको बल्या छ। अनि बाउलाई बाहिर निकालेँ क्या, बाहिर निकालेँ, ढोका खोलेँ, दुइटै ढोका खोलेँ। ढोका खोलेर हामी आँगनमा मात्रै आइपुगेको थियो। कस्तो भने के चिज हो, गोटो दौड्या जस्तो त्यो तल्लो साइडबाट, त्यो भनौँ 7-8 जना मान्छे गुरुङ गुरुङ दौड्या जस्तै तल्लोपट्टि साइडमा गरङ त्यस्तो आवाज आयो त्यो घरमा है। के चिज चाहिँ दौड्यो त्यो आँगनमा के थियो भगवान् जानोस्। र त्यो दिदीले बिर सिर पनि खेलाउने भनेपछि त्यो बिर छौरा मसानहरू केही थियो होला सायद, त्यसरी दौड्यो। दौडिसकेपछि त्यो दौडेर हाम्रो ध्यान त्यता खिच्यो, तर घ्राप्प ढोका लगायो क्या भित्रबाट। अझै पनि त्यो भित्र केही न केही छ, त्यो घरभित्र केही न केही रहेछ भने जस्तो फिल भयो बाउ छोरालाई फिल भयो। बाउलाई पनि त्यो गरङ गरेपछि त्यो जाँड साँडले तरङ्गै छोडेछ, छ्याङ्ग भएछ। भइसकेपछि हेर केटा आज नछिर्न पर्ने हामी भन्न थालेँ बाउले। अनि अब त्यो जाँडको जोसमा त छिरेको बाउ, नभए त्यो छिर्ने मान्छे त होइन, त्यो घरमा पक्कै पनि त डर लाग्थ्यो बाउलाई पनि जस्तो लाग्थ्यो। अनि ल जाउँ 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 भनेर भने, अनि त्यो ढोका पनि ढ्याङ्ग लाग्यो। अनि हिँडेँ। अनि बाउले के भन्यो भने तँ अगाडि हिँडे भनेर भन्यो, तँ अगाडि हिँड त अलिअलि बाटो देख्छ भनेर भन्यो। अनि ल ल भने। अनि म अगाडि लागेँ, मेरो पछाडि बाउ लागेको चाहिँ अगाडि लागेँ। अगाडि लागिसकेपछि तपाईँको त्यो आवाज जुन हामीले चोटाबाट हुँ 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 गरे जस्तो आयो आमै गरे जस्तो त्यो आवाज हाम्रो अगाडि अगाडि लाग्यो क्या। देखे केही पनि छैन, आकृति केही पनि देखेको छैन होइन। अनि अगाडि अगाडि हँ गर्छ, अगाडि अगाडि हिँड्छ। अनि मैले बाउ के हिँड्यो यो अगाडि, के को आवाज हो भनेर बाउले भने। अनि त्यहाँदेखि खोइ के हो के हो यो, के हिँड्यो देख्दैन केही भन्यो। राँको यस्तो उचालेर हेऱ्यो नि देखेन, बाउले त्यो टर्च पिल्ल बाल्यो नि देखेन, के देखेन केही देख्दैन, हिँड हिँड भन्यो। आवाज आइरहेछ गरेर आवाज हाम्रो अगाडि अगाडि हिँड्यो है। हिँडिसकेपछि थर्र काम छुट्यो। मैले बाउलाई तपाईँ अगाडि लाग्नु न म पछाडि हिँड्छु भनेर भनेको, मलाई डर लागिसक्यो, मेरै अगाडि त्यसरी आवाज हिँडिरहेको छ, केही पनि आकृति नदेखेपछि त मलाई अभियसली डर लागिहाल्छ है। अनि थर्र काम छुटिरहेछ है। अब त्यहीँनिर सुहाउला जस्तो भयो भने तपाईँको डरले राति राति त्यस्तै अब 1:30 जस्तो भइसकेको छ, 1:30 2 बज्नै लागिसकेको छ होला मेरो अन्दाज चाहिँ। त्यो घरै निकै बेर होला जाँड साँडेर खाँदा ओर्दा। अनि अब भोलि त केही न केही हुन्छ पक्कै, हामी बाउ छोरै बिमारी हुन्छ भन्ने सोचिरहेको थिएँ कि मैले चाहिँ, अनि हुन्छ नै होला भनेर। अनि तपाईँको बाउ अगाडि लाग्यो, अगाडि लाग्यो, मैले राँको यस्तो छेउबाट बाल त भने बाउले। अनि मैले यस्तो छेउमै उचालेको छु, राँको बलिरहेको छ, राँको केही भएको छैन। अझै पनि त्यो आवाज स्टप हुँदैन, अलिअलि टाढा टाढा गइरहेको हो कि त्यो आवाज भने जस्तो फिल चाहिँ भइरहेछ। अनि टाढा टाढा गइरहेको हो कि जस्तो फिल भयो। अनि हुँ गर्छ आवाज है, त्यो आवाज गर्दै गयो। त्यसपछि त्यहाँनिर एउटा कस्तो भने दमाई साइला भन्ने, दमाई साइला दमाई साइला भन्थ्यो, त्यसको घर थियो तल, अलिकति तल, त्यो अलिक कुइनोटोमै पर्ने जस्ट त्यो डिल थियो त्यहाँ। त्यहाँनिर चाहिँ तिन दोबाटो भन्थ्यो, त्यहाँ तिन दोबाटो माथिबाट यताबाट आउने, यताबाट आउने, अनि तलबाट आउने क्या, तिन दोबाटो। एउटा यो गाउँ यो अर्कै गाउँमा जाने, यतापट्टि हाम्रो मामा घरपट्टि जाने, जुन लेफ्ट साइड मामा घरपट्टि जाने, राइट साइड अर्कै गाउँ जाने, अनि तलबाट आउने, त्यहाँ तिन दोबाटो भन्ने थियो क्या। त्यहाँनिर अलरेडी दिउँसोतिर नि त्यहाँ घोडासोडा चढेर के के भूतहरू हिँड्छ अरे त्यहाँतिर दिउँसो। अनि त्यो 12-13 वर्षको रिलिक्क परेको केटी मान्छेहरू त्यो देखा पर्छ अरे दिउँसोतिर फलाक फिलिक त्यो डोबाटोमा भनेर, त्यो पहिला पहिला, अहिले त त्यो खासै थाहा भएन, पहिला पहिला त्यस्तो गर्छ अरे भनेर कुरा गरे सुने। अनि हामी लगभग त्यो डोबाटोमा आइपुग्न लागिसकेको छ। मलाई त्यो कुराले याद छ, अब यहाँनिर नि तर्साउँछ, यहाँनिर नि भूत आउँछ भने जस्तो। बाउ अगाडि हिँडेको छ, म राँको देखाउँदै आइरहेको छु। अनि त्यो हँ हँ गर्दै आयो है। आइसके त्यो हाम्रो अगाडि अगाडि नै छ। भइसकेपछि त्यो दमाई साइला दाईको घरमा चाहिँ कुकुर पाल्थ्यो है, कुकुर पाल्ने। अनि कुकुर पनि भोटे कुकुर, एकदम ठुलो कुकुर थियो क्या। अनि ठुलो कुकुर थियो, त्यो कुकुर चाहिँ राति छोडै राख्थ्यो, उहाँहरूले छोडै राख्थ्यो होइन। अनि अब त्यो डोबाटोमा आइपुग्न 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 लागिसक्यो हामी होइन, बाउ छोरा आइपुग्न लागिसक्यो। अनि त्यो आवाजले हामीलाई छोडेको छैन, अलिअलि अलि सानो सुने हो कि अहिले चाहिँ अलि नजिक थियो त्यो आवाज, अहिले चाहिँ अलि सानो सुने हो कि जस्तो मात्रै भएको छ। अब त्यो डोबाटोमा त झन् डेन्जर भूत आउँछ भने न, अब राति यति बजी चाहिँ अब मलाई अब त्यो आइपुग्नु लागेपछि एकदम डर लागिसक्यो। त्यो डोबाटो अब आएपछि एकदम डर लाग्यो। अनि ठ्याक्क डोबाटोमा नि आइपुग्नु, हामी अलिकति डोबाटोभन्दा अलिकति पछाडि छौँ है। अनि त्यो आवाज ठ्याक्कै त्यो डोबाटो बिच डोबाटोमा पुग्यो है। त्यो आवाज हामीलाई त्यस्तो महसुस भयो बाउ छोरालाई, त्यो आवाज चाहिँ ठ्याक्कै त्यो डोबाटोमा पुग्यो। पुगिसकेपछि तपाईँको उताबाट त्यो साइला दाईको कुकुर यस्तो तोडले झम्टेर आयो कि त्यो बाघहरू केही देखेको जस्तो त्यस्तो तोडले खप्पै खाउला जस्तो त्यत्रो बडे मनको कुकुर आयो, वाम्मै झम्टिँदा आयो, आएर खप्पै त्यही डोबाटोमा झम्ट्यो। झम्टेर यस्तो खेद्यो तल होइन, उँधो लग्यो क्या त्यो कुकुर, झम्टिँदै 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 उँधो गयो, उँधो खेद्दै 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 गयो त्यो कुकुरले है। त्यसपछि त्यो कुकुर झम्टेर आएर त्यो खेद्दै गएपछि त्यसले पक्कै पनि भूत देख्यो, त्यहाँनिर आकृति देख्यो क्या त्यो कुकुरले। त्यसपछि आमा बाउ छोराका ज्रिङ भयो, जिउ शरीर फुलेर यत्रो भएको छ है त्यो कुकुरले झम्टेर गएपछि। अनि अब एकदम डर भयो, थरथर थरथर थर काम छुट्याएको छ मलाई त है। त्यो केही न केही रहेछ, पक्कै पनि केही न केही चिज त भएर न त्यो कुकुरले झम्ट्यो भने जस्तो लाग्यो नि त। अनि खेद्यो कुकुरले तल खेद्यो, हामी त्यो डोबाटो कटेर तल्लो डिलाउँदा नि त्यो कुकुर भुक्दै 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 तलै खेद्यो है। अब हामी त्यहाँबाट घर पुग्नु अझै 20 मिनट त होइन, 10 देखि 15 मिनट लाग्छ होला तल ओह्रालो झर्नु पनि। अनि त्यो हाम्रो घरहरूभन्दा नि तल्लै खेदेको छ त्यसले है। खेदिसकेपछि अनि हामी जाँदै थियौँ है बाउ छोरा, डरले थर्र भएको छ, राँको बालेर अब लक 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 कामेको छ, काम छुट्याएको छ भनौँ न त्यो डरले। अनि जाँदै थियौँ जाँदै थियौँ, त्यो कुकुर त अनि आइपुगेछ, स स स स स गर्दै आइपुगेछ। हामीलाई सुँघ्यो त्यो कुकुरले, सुक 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 सुँघ्यो हामीलाई। हामीलाई केही पनि नगर्ने, अब त्यो हाम्रो बाबा त्यहाँ गइरहने, त्यो सालदाई भाटा गइरहने, त्यही भएर पनि केही पनि नगर्ने त्यो कुकुरले चिनेको। अनि म पनि गइरहन्थेँ बाबासँग, त्यही भएर त्यो कुकुरले हामीलाई केही गर्दैन थियो। अनि हामीलाई सुँघ्यो, अनि त्यो कुकुर माथितिर लाग्यो होइन। त्यो कुकुरले यस्तो तोडले खेद्यो, तोडले खेद्यो, खेदिसकेपछि नि हामी घर आयौँ। अनि मम्मीलाई अलिक सन्चो सन्चो पनि थिएन, त्यो भएपछि अनि घर आएँ। घर आएर त्यो राँको साँको निमाएँ अनि बस्यो। अनि किन यति राति आइरह भनेर भन्यो मम्मीले। अनि नजाउँ भने बाबाले मानेन भन्थेँ क्या मैले, बाबाले मानेन भने। अनि यो मान्छेलाई त कहिल्यै कसै घरमा बस्न मन लाग्दैन नि, रात बेल जति बेर पनि हिँड्नुपर्छ यो केरकेटी लिएर भन्यो। अनि त्यहाँबाट बाबुले भन्यो त्यो जुम्ली बुढी कहाँ छिरेर जाँड हराएको भनेर भनेपछि आमाले झन्डै मारे त्यो त्यहीँनिरबाट, त्यो ओछ्यानबाटै त्यो उसले हानेर होइन, त्यो के भनौँ त्यहाँ के हुन्छ क्या त्यो ओछ्यानको छेउमा, हाम्रो गाउँघरतिर चाहिँ ओछ्यानको छेउमा के राखेको हुन्छ क्या, जस्तै मानिलिऊ त्यो उहरू न चट्याङहरू नआओस् के के समथिङ भनेर ओछ्यानको त्यो साइडमा यस्तो बाँधेर राखेको हुन्छ, सिउँडी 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 काँडा है त्यस्तो हुन्छ। अनि त्यो सिउँडी काँडाले ड्याम्मै हान्यो, त्यो किन छिर्या त्यो घरमा, त्यो भुतिया घरमा, यो मान्छे त राक्षसै हो, यो मान्छेलाई खान्छ कुन दिन खप्ल्याकै पार्छ, राति 12 बजी बजी हिँड्छ, त्यो खोल्चा पनि एकदम भुतिया खोल्चा, त्यस्तो बाटोबाट कराउँदै आउने है। त्यो जुम्ली बुढी पनि अब त्यस्तो छचन्या छ भनेको छ सबैले, अब त्यही घरमा छिरेर जाँड हरा भनेपछि ऊ गऱ्यो। अनि सही नसही आमा उठेर यस्तो पानी सानी छम्किदियो क्या हामी दुईजनालाई, पानी सानी छम्किदियो। छम्किदिइसकेपछि अनि झन्डै माऱ्यो अब है, अब भनेको छ कुरा गरेको छ। अनि बाउ त्यति बेर पो हाँस्छ, हेट झन्डै माऱ्यो त्यो बुढीले गाँठी, त्यो बुढी त रहेछ है रहन्छ कान्छा भन्छ बाउले सोधेको छ, अँ भन्यो। अब किनभने थियो क्या त्यहाँनिर भूत थियो, पक्कै थियो भूत, हामीले त्यो आकृति मात्रै नदेखे हो, भूत चाहिँ त्यहाँ थियो नै होइन। अनि ऊ भयो, भइसकेपछि अनि डर लागिरहेको छ क्या मलाई त त्यति बेर पनि डर लागिरहेको छ, पानी सानी छम्क्यो अनि आगो सागो बाल्यौँ हामीले गरेर ऊ गऱ्यो। अनि मलाई कस्तो जिउहरू गह्रौँ भए जस्तो भयो। अनि भइसकेपछि अनि त्यो साइला दाई भन्ने पनि जान्ने नै। अनि मलाई भोलिपल्ट बिहान उठ्दा त मलाई त ज्वरो आएछ भने, म तर्सेँ होला क्या, तर्सेँ होला ऊ गऱ्यो। अनि ज्वरो आएछ। अनि त्यो बाबाले गऱ्यो त्यो साइला दाई भने बाबालाई चाहिँ केही पनि भन, अनि साइला दाई भन्नेलाई ल्याएर बोलाएर बुझाउनुलाई, अनि के सातो गएछ ह्यान त्यान भन्यो। अनि सातोहरू बोलायो, त्यो के के गर्यो, मन्साइदियो, अनि कोही के के लाएछ, के छौडाहरू पेसिएछ ह्यान त्यान भनेर भन्नुभयो क्या। अनि त्यस्तो त्यस्तो भनेर अनि ऊ गरेपछि मलाई त्यो बुझाएपछि अनि अलि ठिक भयो क्या, मलाई ठिक भयो। अनि त्यसरी नभए चाहिँ त्यो आमाले पानी सानी नछम्काइदियो केही थियो भने हामीसँग पनि भूत पेसेर आएको छ क्या अरे, त्यो भूत हाम्रो घरसम्म हामीसँगै आउने विचार गरेको छ त्यो जुम्ली बुढीको भूत। तर त्यहाँनिर कुकुर आएर कुकुरले देखेर चाहिँ लगाडे पछि त्यो आउन पाएन क्या। कुकुर भनेको चाहिँ एकदम त्यही भएर मान्छेले गाउँघरतिर गोठतिर गाउँमा कुकुर एउटा पाल्नेको कारण चाहिँ त्यही हो, कुकुरले चाहिँ भूत देख्छ अरे। अब हामी मान्छेले नर्मली भूतहरू देख्न नसके पनि कुकुरले चाहिँ भूत देख्छ। त्यही भएर न केही चिजहरू आयो सराङ सिरिक गऱ्यो भने कुकुर एकदम भुक्छ नि गाउँतिर, हो कारण चाहिँ त्यो हो क्या, उसले देखेर भुक्या हो, त्यो भूतलाई देखेर चाहिँ भुक्ने हो। र त्यो कुकुरले चाहिँ हाम्रो ज्यान बचाएको छ क्या।
त्यो दिन, नभए केही न केही त हुन्थ्यो होला जस्तो लाग्छ मलाई। अहिले सम्झिँदा नि जिउ जिरिङ जिरिङ भइरहेको छ होइन। अनि भनेर हामीलाई लेखेर पठाउनु भएको छ उहाँले, जस्ताको तस्तै उहाँले जस्तो लेखेर पठाउनु भयो मैले त्यस्तै प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नु होला र फुल वाच गरेँ फुल हेरेँ भनेर पनि कमेन्ट गरिदिनु होला भन्दै भोलिको दिनमा तपाईँहरूमा चाहिँ यस्तै घटना, रोचक घटना लिएर आउने बाचा गर्दै होइन, आजको घटना चाहिँ उहाँले एकदम रोचक, उहाँको बाउ छोराको ज्यान चाहिँ बल्ल बल्ल बाल बाल बचेको छ। त्यही भएर तपाईँ पनि गाउँघरतिर एक्लै घर छ, भुतिया घर छ, रिस्क नलिनुहोस्, कहिले पनि नछिर्नुहोस् भन्न चाहन्छु म होइन। उहाँको एकदम रोमान्टिक त्यो भनौँ रमाइलो पनि लाग्यो उहाँहरूको बाउ छोराको त्यो कहानी सुन्दाखेरि र एउटा किसिमले मलाई डर पनि लाग्यो। यो भन्ने गर्दाखेरि पनि मेरो जिउहरू श्रिङ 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 भइरहेको थियो होइन। यस्तो घटनाहरू हुन्छ गाउँघरमा, अहिले पनि भइरहेको हुन्छ प्रायः जस्तो। काठमाडौँ सहरमा चाहिँ मान्छेको चाप धेरै भएर, मान्छेहरू धेरै भएर यस्तो घटना नभएको होला जस्तो लाग्छ भन्दै म आजको लागि भने तपाईँहरू माझ बिदा चाहन्छु। हस्त, नमस्ते।